ऊ पनि अर्काको छोरी हो, म पनि अर्काको छोरी हो। बिहे गर्नुभएको छ भने ल्याउनुहोस्, तपाईँले दुवैजनालाई हेर्नुहोस्, हामी मिलेर बस्छौँ, मिलेर गरेर खान्छौँ भनेको मैले त्यति चाहिँ भने।
भनेपछि श्रीमानले बिहे गरे पनि तपाईँ श्रीमानलाई स्वीकार्न चाहनुहुन्छ, तर दुवैजनालाई हेर्नु पर्यो।
दुवैजनालाई हेर्नुपर्छ उसले, ऊ पनि अर्काको छोरी नै हो, म पनि अर्काको छोरी, मिलेर बस्छौँ गर्छौँ भनेर चाहिँ मैले भनेको। मैले एकचोटि है दिदी फोन गर्दाखेरि मैले बिहे गरिसकेको, मैले यता हेर्नु कि उता हेर्नुसम्म उसले फोनमा पहिले भनेको, त्यहाँदेखि चाहिँ अब बिहे गरेको हो कि।
ए भनेपछि फोनमा सम्मत मैले अब यता बिहे गर्छु कि भनेर भन्यो।
मैले बिहे गरेको, यता नि बिहे गरेको छु, छोरी छ, मैले यता हेर्नु कि उता हेर्नु, तिम्रो खुसी तिमी नै गर भनेर भन्नुभएको पहिले चाहिँ।
ए उता बिहे गरेर छोरी पनि भइसक्यो अरे।
त्यसो चाहिँ भन्नुहुन्थ्यो। मैले काम गर्न नि सकिनँ, अब खुवाउन नि नसक्ने, अब त्यसो भएपछि ऊ आउँदैन, आएपछि त बरु उसलाई बोलाउने अनि जिम्मा दिने भनेर चाहिँ मैले भनेकै हो।
सहयोग लिएर आउनु भएको छ, खुसी हुनुहुन्छ होला नि आज त होइन?
हजुर, एकदमै खुसी छु।
के छ श्रीमानको फोन आउने केही छ त अझ?
छैन, अहिलेसम्म फोन गर्नुभएको छैन।
यति सामान चाहिँ सबै मेरो व्यक्तिगत मैले ल्याएको। अनि एकजना दिदीले, मेरो साथीले, उसले पनि 2000 नानीले दिनु है भनेको थियो। ल यो नाम चाहिँ उसको नाम बिना दिदी हो।
हजुर
अनि बच्चाले अब दोनै दुध खुवाउनु खाना खानु एकदम गाह्रो भयो भन्थ्यो। अनि त्यही भएर तपाईँको नम्बर टिपेको।
ए भनेपछि भिडियो चाहिँ पहिलेदेखि नै हेरिरहनुहुन्थ्यो।
भिडियो त पहिलेदेखि हेर्थ्यो।
यता हेर त, लो लो के हो के हो?
अनि ऊ यहाँ 3 प्याकेट तेल छ, चिउरा दुईवटा छ, 2 प्याकेट चिउरा छ। अनि ऊ यहाँ दाल यहाँ 2 किलो, दाल यहाँ 2 किलो छ, यो चिनी 2 किलो छ।
अब उसले बिहे गर्यो भने त अब मैले पनि उसँग बिहे गरेको छु, ऊ पनि त अर्काकै छोरी हो, उसलाई कुटेर खेदेर भएन, उसले मलाई कुटेर खेदेर भएन नि, बरु मिलेर बस्ने हो बिहे गर्यो भने होइन। त्यति त्यो चाहिँ भनेको मैले पहिले। अनि
तपाईँले मिलेर बस्छु भनेर मनदेखि नै भन्नुभएको हो कि हाम्रो मिडिया अगाडि भन्नुभएको थियो?
होइन, मैले फोनमा उसलाई त्यसरी नै भनेको, फोनमा पनि ल्याउनु, तपाईँले बिहे गर्नु नै भएको छ भने ल्याउनु, तपाईँको त्यता छोरी छ भने मेरो अर्को छोरी पनि छ, दुईटा छोरा छ, ठिकै छ, अर्काको छोरी हो, म पनि अर्काको छोरी, मिलेर बसौँ, तपाईँले कमाउनु पर्छ, दुवैजनालाई बराबरी हेर्नुपर्छ भनेको मैले।
धेरैजनाले बच्चा मलाई दिए हुन्थ्यो भन्दै हुनुहुन्छ, कि उहाँको लागि के भन्न चाहनुहुन्छ? कि बच्चा दिन चाहनुहुन्छ त
बच्चा त म दिन सक्दिनँ हजुर, अब दुःख गरेर यत्रोसम्म बनायो, अब यत्रो बनाएर दिन त म कहाँ सक्छु र।
है? अनि तपाईँले चाहिँ
मेरो श्रीमानलाई चाहिँ फर्केर आउनुहुन्छ होला, अब दिने नै रहेछ भनेर फर्केर आउनुहुन्छ कि भनेर चाहिँ मैले भनेको। के उसले नहेर्ने होइन, उसले हेरि नै राख्छ, उसलाई त झन् खुसी भएको छ नि, ए यसलाई यसरी ल्याइदिएछ, खान्छ बस्छ भन्ने झन् उसलाई त खुसी भइरहेछ नि, हेर्नुहुन्छ भने त।
अनि तपाईँको श्रीमान त बच्चा लिन आउँछु भन्दै हुनुहुन्छ त, के गर्नुहुन्छ त? बच्चा दिनुहुन्छ कि के गर्नुहुन्छ?
आउनुभयो भने अब दिनुपर्छ नि एकछिन त, त्यही हो, सधैँभरिलाई छोडेर होइन, एकछिनको लागि अब उसलाई पनि यसो मैले पनि एकछिन 1-2 घन्टा छोडेर जाँदा उसले पनि कस्तो हुँदो रहेछ बच्चा हेर्नु खुवाउनु अनुभव पाउँछ नि त।
हामीले केही दिन अगाडि राखेको भिडियो हेरिसकेपछि जुम्ल्याहा बच्चाको माया लाग्यो भनेर एकजना दिदी सहयोग गर्न लागि यहीँ छेकी दिदीको रुमसम्म आइपुग्नु भएको छ। र दिदीलाई स्वागत गर्नु। दिदी स्वागत छ हजुर।
नमस्ते।
हजुर कहाँदेखि आउनुभयो?
बौद्ध के अरे आरबारी गरी गाउँबाट।
आरुबारीबाट।
हजुर, मेरो नाम आङमाया हो।
हजुरको नाम भनिदिनुहोस् त। आमा हो।
हजुर,
बच्चाको लागि सहयोग गर्न भनेर आउनुभएको छ, सहयोग दिनुभयो भने
यो भित्र यो लुगा धुने साबुनहरू ल्याएको छ। अनि यो नानीहरूले नुहाउने पनि चियापत्ती ल बहिनी, बहिनी त होला म भन्दा त। ऊ यहाँ एक बक्सा रारा। अनि ऊ यहाँ 3 प्याकेट तेल छ, चिउरा दुईवटा छ, 2 प्याकेट चिउरा छ। अनि यहाँ दाल यहाँ 2 किलो, दाल यहाँ 2 किलो छ, यो चिनी 2 किलो छ, नुन 2टा छ, अनि यो चामल भयो, यो चामल 25 किलो, अनि यो नानीले 2टा दुध, तेल, अनि यो अन्डा 1 क्रेट। खोइ हजुर यति सामान चाहिँ सबै मेरो व्यक्तिगत मैले ल्याएको। अनि एकजना दिदीले मेरो साथीले उसले पनि 2000 नानीले दिनु है भनेको थियो। ल यो नाम चाहिँ उसको नाम बिना दिदी हो, बिना बिना बिना।
के भन्नुभयो? है, हजुरले भिडियो हेरेर आउनुभयो नि त, भनेपछि बच्चाको मायाले गर्दा नै हो हजुरलाई सहयोग गर्नु मन लाग्यो?
हजुर हजुर। होइन अरू पनि बच्चालाई अस्ति पहिला यो जन्मिने यो हामीले हेर्नु चाहिँ अस्ति उहाँको त्यो बुढाले नलिने के के भन्दा पनि हेरिरहेको थियो। पछि बच्चा पाएपछि त्यतिखेर सहयोग दिएर आएको थियो नि त।
हजुर
अनि त्यतिखेर ठिकै होला नि फेरि अस्ति बेलुका यसो हेरेको, अनि बच्चाले अब उहाँलाई दुध खुवाउनु खाना खानु एकदम गाह्रो भयो भन्थ्यो।
हजुर
अनि त्यही भएर तपाईँको नम्बर टिपेको।
हजुर। ए भनेपछि भिडियो चाहिँ पहिलेदेखि नै हेरिरहनुहुन्थ्यो।
भिडियो त पहिलेदेखि हेर्थ्यो।
यदि उहाँको श्रीमानले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ दिदी?
उहाँको श्रीमानलाई भिडियो हेऱ्यो भने के भने अब आउनुहोस् है, यो नानीहरूको मुख हेर्नुहोस्, यस्तो नगर्नुहोस्, अब नआउनु गल्ती भइहाल्यो, अब के गर्नु त है, अब यो बच्चालाई पनि हेर्नु पऱ्यो नि, बच्चाहरूको बिजोग छ नि त नि।
त्यही त, बिचरा बच्चाहरूको बिजोग छ दिदी है।
अब यो बच्चाहरूले फेरि बाउले मात्रै जिम्मा लगेर नि अब बाउले आमाले त हेर्नु सक्दैन, बाउले के गर्ने नि।
त्यही त, बाबाले हेरेर झन् के गर्नु, आमाको काखमा त हुर्किन गाह्रो भइरहेको बच्चा।
अनि त्यही त नि, बरु अब सेकबाट सबैले सहयोग गरेर नानी चाहिँ बाउले पनि नदिनु क्या, गाह्रो पनि हुन्छ। अब आफै 4-5 वर्ष भएपछि त कि लामातिर राख्दैन हुन्छ कि स्कुलतिर राख्दैन हुन्छ नि त नि। अब अहिले तपाईँले बाउलाई जिम्मा लगाएर त के गर्ने नि, अब कहाँ लगेर उसले के गर्ने, अनि गाह्रो हुन्छ। अनि भोलि पर्सि नै अझै हामी सहयोग कतै साथीहरूबाट सङ्कलन गरेर फेरि उहाँबाटै नम्बर छ अनि पठाइदिन्छ है। अब नानी आफूले राम्रोसित हेर्नुहोस्, के गर्नु त नि बिचरा।
हुन्छ दिदी, हजुरको यो सामाजिक कार्य अझै अगाडि बढ्दै जाओस्, यस्तै दुखी पीडितलाई सहयोग गर्दै जानु होला।
हुन्छ त्यही त नि।
हजुरलाई हाम्रो पनि शुभकामना छ। यो भिडियो हेर्दै हुनु दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ एक दुई शब्द भन्नु।
अब सबैले अब यसो नानीहरूको दुःख सुख हेरेर होइन, अब अलिअलि सहयोग गऱ्यो भने सबैले राम्रै हुन्छ नि। अब धेरै एउटाले त धेरै त दिनु पर्दैन नि, त्यो गरे पनि राम्रो हुन्छ।
त्यही त। हुन्छ दिदी, हस्, धन्यवाद।
अरूभन्दा तपाईँले यताउता गरिदिएर उहाँको लागि यताउता गरिदिने तपाईँलाई धेरै धर्म हुन्छ नि।
हाम्रो त कामै हो दिदी होइन, हामीले
त्यही त गरे पनि अब काम नै भए पनि अनि त्यही त नि।
यस्तै दुखी गरिबलाई नै हामी केही सामाजिक कार्य गरौँ भनेर हामी पनि अगाडि बढिरहेको छौँ होइन।
हजुर
हुन्छ दिदी, हजुर पनि अझै समस्यामा अझै अगाडि बढ्दै जानु होला।
हुन्छ, ल धन्यवाद।
हस् दिदी, हस्, धन्यवाद। हामीले एउटा विषयलाई निरन्तर रूपमा फलो गरिरहेको छौँ। 2 महिनाको बच्चा छोडेर श्रीमान केही पैसा कमाउँछु भनेर बाहिर हिँडेका श्रीमान आज छोरा 8 महिना पुगिसक्दा पनि फर्केर नआएपछि बच्चाहरूलाई हुर्काउन निकै गाह्रो भयो भनेपछि हामीले एउटा भिडियो बनाएको छौँ र बनाएको थियौँ र त्यही भिडियो हेरेर धेरै दर्शक श्रोताहरूले सहयोग पनि गर्नुभएको छ र आज पनि त्यस्तै सहयोग लिएर आउनुभएको छ। दिदी, ए सहयोग लिएर आउनुभएको छ, खुसी हुनुहुन्छ होला नि आज त होइन?
हजुर हजुर, एकदमै खुसी छु।
के छ श्रीमानको फोन आउने केही छ त अझ?
छैन, अहिलेसम्म फोन गर्नुभएको छैन।
हो, के भन्नुहुन्छ, के यता वरिपरि कतै फोन पनि आएको छैन?
छैन, कसैलाई पनि गर्नुभएको छैन। फोन गर्नुभयो भने त मलाई भनिहाल्नुहुन्थ्यो नि, फोनै गर्नुभएको छैन अहिलेसम्म।
अनि बच्चा जिम्मा लाउँछु भन्दै हुनुहुन्थ्यो, के तपाईँले साँच्चीकै भन्नुभएको हो कि श्रीमान फर्केर आउँछ भनेर भन्नुभएको?
अब अनि मैले काम गर्न नि सकिनँ, अब खुवाउन नि नसक्ने, अब त्यसो भएपछि ऊ आउँदैन, आएपछि त बरु उसलाई बोलाउने अनि जिम्मा दिने भनेर चाहिँ मैले भनेकै हो।
भनेपछि तपाईँले मनदेखि बच्चा दिने हिसाबले भन्नुभएको होइन, श्रीमान फर्केर आओस् भन्ने हिसाबले।
हजुर,
धेरैजनाले बच्चा मलाई दिए हुन्थ्यो भन्दै हुनुहुन्छ, कि उहाँको लागि के भन्न चाहनुहुन्छ, के बच्चा दिन चाहनुहुन्छ त
बच्चा त म दिन सक्दिनँ।
है?
हजुर, अब दुःख गरेर यत्रोसम्म बनायो, अब यत्रो बनाएर दिन त म कहाँ सक्छु र।
अनि तपाईँले चाहिँ
मेरो श्रीमानलाई चाहिँ फर्केर आउनुहुन्छ होला, अब दिने नै रहेछ भनेर फर्केर आउनुहुन्छ कि भनेर चाहिँ मैले भनेको।
पक्कै पनि जतिजनाले सहयोग गरिदिनुहुन्छ तपाईँको लागि भन्दा पनि विशेष बच्चाको लागि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर
बच्चाको मायाले भोलि बच्चाले दुःख नपाओस्, भोलि यति सानै उमेरमा बिचरा के थाहा बाबुआमा भन्ने कुरो के थाहा बच्चालाई होइन, भोलि बच्चाले दुःख नपाओस् भनेर सहयोग गरिदिनुहुन्छ।
हजुर,
आज दिदीले सहयोग गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ दिदीलाई?
दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि अब हेर्दै गर्नुहुन्छ होला, फेरि फेरि पनि यस्तै सिद्धियो भने अब दिदीले हेरेर फेरि सहयोग गर्नु आउनुहुन्छ कि भन्ने आश चाहिँ गरिरहेको छु।
यदि यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने श्रीमानको लागि के भन्न चाहनुहुन्छ?
उसले त अब के, उसले नहेर्ने होइन, उसले हेरि नै राख्छ। उसलाई त झन् खुसी भएको छ नि, ए यसलाई यसरी ल्याइदिएछ, खान्छ बस्छ भन्ने झन् उसलाई त खुसी भइरहेछ नि हेर्नुहुन्छ भने त।
अनि तपाईँको श्रीमान त बच्चा लिन आउँछु भन्दै हुनुहुन्छ त के गर्नुहुन्छ त? बच्चा दिनुहुन्छ कि के गर्नुहुन्छ?
आउनुभयो भने अब दिनुपर्छ नि एकछिन त, त्यही हो। सधैँभरिलाई छोडेर होइन, एकछिनको लागि अब उसलाई पनि यसो मैले पनि एकछिन 1-2 घन्टा छोडेर जाँदा उसले पनि कस्तो हुँदो रहेछ बच्चा हेर्नु खुवाउनु अनुभव पाउँछ नि त।
अनि श्रीमानसँग हामीले पनि सम्पर्क गऱ्यौँ तपाईँको श्रीमानसँग होइन, उहाँले भन्दै हुनुहुन्थ्यो मैले बिहे गरेको होइन सर, त्यो होटलमा काम गर्ने केटी हो, मैले त्यो टिकटक मात्रै बनाएको, मैले बिहे गरेको होइन भन्दै हुनुहुन्थ्यो।
हजुर।
उहाँले बिहे गरे त होइन रहेछ त। अनि
अब बिहे गरेको छ या छैन, अब टिकटकमा देख्यो, अब फोन गर्दैन। मैले एकचोटि है दिदी फोन गर्दाखेरि मैले बिहे गरिसकेको, मैले यता हेर्नु कि उता हेर्नुसम्म उसले फोनमा पहिले भनेको, त्यहाँदेखि चाहिँ अब बिहे गरेको हो कि।
ए भनेपछि फोनमा सम्म त मैले अब यता बिहे गर्छु कि भनेर भन्यो,
मैले बिहे गरेको, यता नि बिहे गरेको छु, छोरी छ, मैले यता हेर्नु कि उता हेर्नु, तिम्रो खुसी तिमी नै गर भनेर भन्नुभएको पहिले चाहिँ।
ए उता बिहे गरेर छोरी पनि भइसक्यो अरे।
त्यसो चाहिँ भन्नुहुन्थ्यो।
होटलमा काम गर्ने चाहिँ साथी हो, टिकटक मात्रै बनाएको भन्ने कुरा गर्नुहुन्थ्यो होइन।
अब मलाई पनि विश्वास यति लाग्छ बिहे चाहिँ गर्नुभएको छैन नै उसले।
हजुर,
मैले त्यो त्यसरी भन्दाखेरि चाहिँ ऊ पनि अर्काको छोरी हो, म पनि अर्काको छोरी हो, बिहे गर्नुभएको छ भने ल्याउनुहोस्, तपाईँले दुवैजनालाई हेर्नुहोस्, हामी मिलेर बस्छौँ, मिलेर गरेर खान्छौँ भनेको मैले त्यति चाहिँ हो।
भनेपछि श्रीमानले बिहे गरे पनि तपाईँ श्रीमानलाई स्वीकार्न चाहनुहुन्छ, तर दुवैजनालाई हेर्नु पर्यो।
दुवैजनालाई हेर्नुपर्छ उसले, ऊ पनि अर्काको छोरी नै हो, म पनि अर्काको छोरी, मिलेर बस्छौँ गर्छौँ भनेर चाहिँ मैले भनेको। अब उसले बिहे गर्यो भने त अब मैले पनि उसँग बिहे गरेको छु, ऊ पनि त अर्काकै छोरी हो, उसलाई कुटेर खेदेर भएन, उसले मलाई कुटेर खेदेर भएन नि, बरु मिलेर बस्ने हो बिहे गर्यो भने होइन। त्यति त्यो चाहिँ भनेको मैले पहिले। अनि
तपाईँले मिलेर बस्छु भनेर मनदेखि नै भन्नुभएको हो कि हाम्रो मिडिया अगाडि भन्नुभएको दिदी?
होइन, मैले फोनमा उसलाई त्यसरी नै भनेको, फोनमा पनि ल्याउनु, तपाईँले बिहे गर्नु नै भएको छ भने ल्याउनु, तपाईँको त्यता छोरी छ भने मेरो अर्को छोरी पनि छ, दुईटा छोरा छ, ठिकै छ, अर्काको छोरी हो, म पनि अर्काको छोरी, मिलेर बसौँ, तपाईँले कमाउनु पर्छ, दुवैजनालाई बराबरी हेर्नुपर्छ भनेको मैले।
हुन्छ दिदी, सहयोग धेरैजनाले गर्दै हुनुहुन्छ, अझै पनि गरिराख्नु भएको छ होइन, पक्कै पनि सहयोग लिएर फेरि पनि आउनेछौँ हामी।
हजुर।
हस् त छुट्टिन्छ दिदी, हस्।
हस्।
सबै।